भिडियो हेर्दाखेरि नछोड्नुहोस्, हाफमा पुरा हेर्नुहोस्, तपाईँले साँच्चै नै परमेश्वरको शक्तिलाई देख्नुहुन्छ। हालेलुया, ओ हालेलुया, रिबा खाराबा सेखेरेबे। ओहो हो, यीशु मात्र प्रभु हुनुहुन्छ, यीशु मात्र प्रभु हुनुहुन्छ, यीशु मात्र प्रभु हुनुहुन्छ। नयाँ करारको मण्डली चम्किन सिक्नुहोस्, भिडियो हेर्दा पुरा हेर्नुहोस्।
भोजको मेज सजिन्छ, दिनमा बादल रातमा आगोको खाँबो तपाईँ हुनुहुन्छ, मैले हिँडिने गोरेटो तपाईँ, मैले टेक्ने पाइला तपाईँ, मैले हिँड्ने बाटो तपाईँ हो येशू परमेश्वर। तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँको महिमामा, तपाईँको उपस्थितिमा, तपाईँको स्वर्गीय आनन्द र भरपुरीमा यीशु नासरीत यीशु मसीह। हालेलुया, thank you lord. पवित्र आत्मा, तपाईँले बोलाउनु भएको छोराछोरीलाई, तपाईँ अब्बा पिताले नाम दिएर बचाउनु भएको छोराछोरीलाई तपाईँको नामको तलवार, तपाईँको नामको आगो, तपाईँको नामको अभिषेक यो बिहानको घडी म घोषणा गर्दछु राजा येशू ठस।
आउनु।
यस जीसस। पवित्र आत्माको शक्ति, पवित्र आत्माको आगो, अभिषेक। ओहो हो जीसस, जल्न दिनुहोस् पवित्र आत्माको ज्वाला उठ्न दिनुहोस् स्वर्गको महिमा मण्डलीमा येशू। यस लर्ड, प्रभु तपाईँलाई म धन्यवाद भन्छु। तपाईँ मेरो गीत हुनुहुन्छ, तपाईँ मेरो सङ्गीत हुनुहुन्छ। हौ रासे खेरेबे। यस लर्ड, तपाईँ नै मेरो जीवनको यात्रा हो प्रभु। हालेलुया, thank you lord. मरुभूमिमा पानी दिने यहोवा परमेश्वर, मरुभूमिलाई हरियाली बनाउने परमेश्वर, thank you lord. तपाईँले चाहनु भएपछि सम्पूर्ण एकै सेकेन्डमा नयाँ बनाउनुहुन्छ। पवित्र आत्मा, तपाईँले ठुलो काम गर्नुभएको छ। मानिसको दिमाग, मन, बुद्धिमा शैतान र दुष्टताको डाउटलाई नष्ट गरेर आफ्नो छोरालाई आफ्नो महिमाको धन बनाएर तुल्य तुलाउनु भएको छ। येशू ख्रीष्ट तपाईँ परमेश्वर हुनुहुन्छ। अब्राहमको परमेश्वर मेरो परमेश्वर, इसहाकको परमेश्वर मेरो परमेश्वर, याकुबको परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ तपाईँ। थोमा भर यो येशू तपाईँ काटिनुभयो। तपाईँको नाउँ लिँदाखेरि तपाईँको शान्ति र आनन्दले तपाईँले नयाँ बनाउनुहुन्छ। हालेलुया। शत्रुको सामने तपाईँ खडा गरेर मेज बिछाउनुहुन्छ। तपाईँको स्वर्गले रमावट गर्छ, स्वर्ग हाँस्छ। येशूको मुहारले सबैलाई ज्योतिमा चम्काउनुहुन्छ। प्रभु तपाईँ कति भला हुनुहुन्छ। प्रभु आज यो छोराले उपवास बसेको यसको जवानीपन तपाईँको स्वर्गलाई दिएको छ लर्ड। ओ हालेलुया, रासेखे ओ रिमा सेखेरेबा ओ जिजस, हालेलुया। तपाईँ मात्र परम प्रभु परमेश्वर हुनुहुन्छ। तपाईँ बाहेक कोही ईश्वर छैन, कोही परमेश्वर छैन भनेर पवित्र बाइबल वचनमा तपाईँले उल्लेखन गर्नुभयो। आज यो समय ओ हालेलुया, thank you, welcome, तपाईँलाई स्वागतम छ। तपाईँ रमाउनुहोस्, तपाईँ आनन्दित हुनुहोस् आफ्नो छोराको जीवनमा, जवानीपनमा, पढाइमा, उसको तोड अनि उसको पाइला, उसको भविष्य भनेर परमेश्वर तपाईँको ओ हालेलुया स्वर्गलाई हाँस्न दिनुहोस्, स्वर्गलाई रमाउन दिनुहोस्। स्वर्गदूतले तुरैको साथमा तपाईँलाई उछाल्दा यो छोरा तपाईँको नाउँमा तपाईँको साथमा गाँसिन दिनुहोस्। अझै जति कमजोर छ, अझै जति बनिनु छ, अझै त जति तपाईँको स्वभावमा सभ्यतामा सर्नु छ, तपाईँको महिमाद्वारा होस्, तपाईँको प्रशंसाद्वारा होस्, तपाईँको नाउँको जय जयकार होस्, येशू ख्रीष्टले बगाएको रगतको जय होस्। हालेलुया।
परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु। त्यो अभिषेक उन्डल्नु हुँदैछ, त्यो शक्ति खोलिदिनु हुँदैछ, त्यो चमत्कार बढाइदिनु हुँदैछ। ओ हालेलुया। परमेश्वरले लेभल बढाउनु हुँदैछ। रिसाखा राबा जीसस टस। जुन जिब्रोमा परमेश्वर डक्टरले असम्भव बताएको थियो, जुन जिब्रोलाई परमेश्वर डक्टरले काटेर चेक गर्नुपर्छ भनेको थियो, आज छोरालाई बाउलाई घरमा समस्या, टेन्सन, चिन्ता दिएको थियो, तर तपाईँले त्यो जिब्रोलाई अब वचनले भरेर हड्डीहरू उठ्ने अभिषेक गर्नुहुन्छ। हड्डीहरू उठेर आराधना गर्ने परमेश्वर वचनको शक्ति खोलिदिनुहुन्छ। म तपाईँलाई विश्वास गर्छु प्रभु, तपाईँको छोराको जिब्रो र ओठ र मुख तपाईँको लागि गीत र आवाज र स्वर र धुन बनेर बाहिर आओस्। अनि मानिस जातिहरूले घुँडा टेकुन, जवानीहरू बिग्रेकाहरू, सडिएर नष्ट हुँदै गरेका, बन्धनमा व्यभिचारमा फसेकाहरू, हरेक नकारात्मक कुलतमा फसेकाहरूले उद्धार पाउन्। ओ परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। यो छोराले उपास बसेर माग्न नजानेका कुराहरू, बोल्न नजानेका, गर्न आराधना नजानेका कुराहरू स्वर्गको येशू ख्रीष्टको क्रुस र पुनरुत्थान भएको आत्माले स्वतन्त्र बनाएर खोलिदियोस्, स्वतन्त्र बनाएर खोलिदियोस्। आशिष दिनुहोस्। धन्यवाद तपाईँलाई। Hallelujah, thank you Jesus. Oh hallelujah. परमेश्वरको भरपुरी मैले देख्दैछु। हालेलुया। परमेश्वर यहोवाको भरपुरीमा स्वतन्त्र छ, स्वतन्त्र छ, स्वतन्त्र छ। ओ येशू मेरो राजा। ठस। ओहो हो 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 जीसस यहोवा परमेश्वर। हालेलुया। पवित्र आत्मा परमेश्वर चमत्कार गर्नुहुँदैछ, चमत्कार गर्नुहुँदैछ, चमत्कार गर्नुहुँदैछ। ओहो हो हो हो, हालेलुया, हालेलुया। परमेश्वर यो छोराको हृदय खोलिदिनुहोस्। यो छोराको अझै तपाईँको नजिक जाने स्वर्गको हृदय, स्वर्गलाई मनपर्ने हृदय। ओहो हो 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 जीसस, थोमाबाट काटिनु हुने येशू ख्रीष्टको हृदयमा। ओ हालेलुया। येशू ख्रीष्टको मनमा, येशू ख्रीष्टको आत्मामा परमेश्वर तपाईँको हृदय खोलोस्। ओ हालेलुया। तपाईँको हृदय हो प्रभु, यसको प्राण तपाईँ हो, यसको सास तपाईँ हो प्रभु। तपाईँको वचनले भन्छ, मानिसलाई मैले आफ्नो आत्मा उन्डले। ओ हालेलुया। अद्भुत हुन दिनुहोस्, अद्भुत हुन दिनुहोस्। रिसा खाराबा प्रभु, महिमाको ज्योति झर्दैछ। ओहो, त्यो ज्योतिले नयाँ बनाउँदैछ। ठस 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 ठस। हुन दिनुहोस्, हुन दिनुहोस्, हुन दिनुहोस्। चिन्ह चमत्कार हुन दिनुहोस्। परमेश्वरले काम गर्नुहुन्छ। येशू ख्रीष्ट राज्य गर्न आउनुभएको छ। ओ महिमाको ज्योति झर्दैछ। आहा, त्यो ज्योतिले मन्दिर भर्दैछ। ओहो हो हो, हालेलुया, हालेलुया, हालेलुया। प्रभु तपाईँ कति महान हुनुहुन्छ। तपाईँको शक्ति, तपाईँको अभिषेक, तपाईँको आत्मा वचनले नयाँ बनाउँछ। हो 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 हो। यस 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 यस। त्यो मोबाइल घुमाइदिनु उता। हालेलुया। ओहो हो हो हो। टच जिजस, जिजस। देखाइदिनु, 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 मोबाइल देखाइदिनु। त्यो को? जिजस, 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 जिजस। त्यो मोबाइल देखाइदिनु। को हो त्यो? बहिनी हो कि भाइ हो, को हो? Jesus, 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 Jesus. ठस। पवित्र आत्माको त्यो शक्तिको भरपुरीलाई म घोषणा गर्दछु येशू ख्रीष्टको नाउँमा। आज अहिले यो बिहान ओहो हो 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 ओहो हो हो हो, हुन दिनुहोस् परमेश्वर यहोवा, तपाईँको आत्माको भरपुरी हुन दिनुहोस्, पुनरुत्थानको शक्ति खोलिन दिनुहोस्। येशू तपाईँको सन्तान हो, तपाईँको छोराछोरी हो। ओहो हो हो प्रभु तपाईँ कति भला हुनुहुन्छ, कति महान हुनुहुन्छ। तपाईँ जस्तो विश्वास योग्य ईश्वर र परमेश्वर कोही छैन। आज यिनीहरूको बिचमा, मानिस जातिको बिचमा, स्वर्ग मुनि पृथ्वी माथि मानिसहरूको हिन्डुल गरेको ठाउँमा तपाईँ जस्तो ईश्वर कोही छैन। ओ हालेलुया। परमेश्वरले ठुलो काम गर्नुहुँदैछ, परमेश्वरले ठुलो काम गर्नुहुँदैछ। शत्रुहरूको जन्जिरलाई, शत्रुहरूको बन्धनलाई, साङ्लाहरूलाई ख्रीष्टले कुचलेर तस नस गरिदिनु हुँदैछ। येशू ख्रीष्ट, येशू ख्रीष्ट, येशू ख्रीष्ट शरीरमा जब क्रुसबाट शरीरमा टाँगिनु भयो, 39 कोर्रा परो। हो, प्रभुले ठुलो काम गर्नुहुँदैछ। ठस, परमेश्वरको शक्तिको आगोलाई मैले त्यो ठाउँमा रिलिज भएको देख्दैछु। परमेश्वरको शक्तिको आगोलाई, अभिषेकलाई त्यो ठाउँमा मडारिएको देख्दैछु मैले। Yes Lord, yes Lord, hallelujah. Mobile देखाउनु, मोबाइल देखाउनु। ओ Jesus, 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 Jesus. घुँडा टेक्नु, घुँडा टेक्नु, मोबाइल देखाउनु। ठस ठस। ओहो हो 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 हो, जिजस पोल्दैछ, कसैको त छातीहरू पोल्दैछ। त्यो पवित्र आत्माको आगो देख्दैछु मैले, त्यो हृदयहरू परिवर्तन हुँदैछ। ओ जिजस, जिजस, ठस। प्रत्येकमा परमेश्वर यहोवाको आत्मालाई म बोल्दछु। जिजस, हो हालेलुया। ओ प्रभु, यिनीहरूले पुकारेको परमेश्वर यहोवा, यिनीहरूले प्रार्थना गरेर मेरो येशू भनेर तपाईँको नाउँ लिएको यिनीहरूको जिब्रो, यिनीहरूको हो हालेलुया, पाठ पाठ परमेश्वरले नयाँ बनाउनु हुँदैछ। ठुलो चमत्कार गर्नुहुन्छ आजको यो बिहानदेखि। ओ हालेलुया। त्यो सुर्खेतमा पवित्र आत्माको शक्ति र पवित्र आत्माको भरपुरी यो मण्डलीमा म बोल्दछु। जिजस, जिजस, टसोस्, टसोस्। ओहो हो, अझै प्रभुसँग जानुहोस्, अझै प्रभुको नजिक हुनुहोस्, अझै आराधना गर्नुहोस्। मैले हिँडिने गोरेटो तपाईँ, येशूलाई भन्नुहोस्, म हिँड्ने पाइला तपाईँ, म हिँड्ने बाटो तपाईँ रासे। ओहो हो हो हो, हालेलुया। पवित्र आत्मा, ओहो, परमेश्वरले यस्तो नयाँ बनाउनु हुँदैछ। तपाईँहरूको म कति कुराहरू तोडिदिनु हुँदैछ। एकदम प्रभुको आराधना गर्नुहोस् यो टाइम, अरू केही प्रार्थना नगर्नुहोस्। यीशुसँग, क्रुसमा यीशुसँग जोडिनुहोस्। ओहो हो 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 हो, जिजस, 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 जिजस। त्यो शक्ति देख्दैछु मैले। ओ पवित्र आत्माको त्यो अभिषेकको शक्ति मडारिएको देख्दैछु मैले। टस टस। शत्रुमाथि विजय दिनुहुँदैछ यीशुले, शत्रुमाथि विजय ल्याउनु हुँदैछ यीशुले। मण्डलीलाई चम्काउन चाहनुहुन्छ, मण्डलीलाई तलवार आगो सरी चम्काउनु। ओ जिजस, ओहो हो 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 हो, आराधना गर्नु। Thank you Jesus, hallelujah. पवित्र आत्मा, तपाईँले गर्नुभएको कामको लागि धन्यवाद। तपाईँले हो जिजस, हालेलुया। अद्भुत अद्भुत प्रभुले अब यी दिनहरूमा परमेश्वरलाई देख्ने, परमेश्वरलाई सुन्ने, परमेश्वरलाई हेर्ने, परमेश्वरको बाणीलाई बोल्ने हुनुपर्छ। मण्डलीलाई परमेश्वरले तहमा लानुहुँदैछ उहाँको शक्ति सामर्थ्यको। ओ हालेलुया, thank you Lord. प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, हरेकको प्रार्थना अब तलवारबाट खडा हुनेछ। हरेकको प्रार्थनाको उत्तर परमेश्वर तलवारबाट खडा हुनेछ। हरेकको प्रार्थनाको उत्तर आगोबाट खडा हुनेछ। वचनले भन्छ मण्डली आगो हो, मण्डली तलवार हो, पवित्र आत्मा बस्ने शरीरमा बास गर्ने मण्डली। ओहो हो हो, जिजस, अद्भुत परमेश्वर, शक्ति र सामर्थ्यको येशू, हालेलुया। आराधना गर्नुहोस्, प्रभुको आराधना गर्नुहोस्। यो बिहान यहोवाको मुहार चम्किएको छ। Thank you सर्वशक्तिमान, यस लर्ड,
स्तुति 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 स्तुति
होली स्पिरिट, पवित्र आत्मा तपाईँको स्तुति होस्। आमेन, हालेलुया।
स्तुति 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 स्तुति
Thank you Lord.
स्तुति।
धन्यवाद यहोवा परमेश्वर, कति भला हुनुहुन्छ।
तपाईँले गर्नुभएको कामको लागि, तपाईँको योजनाको लागि, तपाईँको महान कृपाको लागि तपाईँलाई धन्यवाद। हे यहोवा परमेश्वर, हालेलुया। तपाईँहरूको मण्डलीको लेभल बढाउनुहुन्छ आउने दिनमा परमेश्वरले। ओ जिजस, ओ हो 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 हो, सदुपयोग गर्नुहुँदैछ प्रभुले। जिजस प्रभु, thank you lord. प्रभु तपाईँको आत्माको भरपुरीमा, आत्माको शक्तिमा, आत्माको रिभाइभलमा, आत्माको अभिषेकमा, ओ जिजस, thank you lord. धन्यवाद तपाईँलाई प्रभु। तपाईँको जन हो, तपाईँको मण्डली, तपाईँको प्रभु, तपाईँको नाउँमा एउटा पास्टर नि एउटा सेवक सेविका भएर खडा हुनुभएको छ। ओ प्रभु, त्यो फिल्डमा, त्यो मैदानमा जहाँ पनि शरीरमा हुँदाखेरि कमजोर भयो होला तपाईँको छोराछोरी मण्डली, तर तपाईँको मुहार उहाँहरूको लागि कमजोर छैन, तपाईँको वचन कमजोर छैन, तपाईँको हेराइ कमजोर छैन, तपाईँको परमेश्वर वादा कमजोर छैन, तपाईँको बोलाउट कमजोरी छैन प्रभु। Hallelujah, yes Lord, yes Lord. शत्रुले यिनीहरूको मन, दिमाग, बुद्धिलाई कमजोर बनाएको होला, स्वर्ग कमजोर छैन, यीशु कमजोर हुनुहुन्न। ओ हालेलुया, प्रभु येशू ख्रीष्टको रगत कमजोर छैन। ओ हालेलुया, तपाईँको शरीरमा 39 कोर्रा पर्यो, कमजोरको होइन प्रभु, विजयको पर्यो। हालेलुया, चङ्गाइको पर्यो। यशैया 53:5 भन्छ, मैले कुर्रा खाएर तँलाई निको पारे। हालेलुया, thank you प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु। प्रभुलाई भन्नुहोस्, प्रभु यशैया 53:5 बोल्नुभयो, तपाईँले मेरो खातिर कोर्रा खानुभयो न मलाई स्वतन्त्र बनाउनको लागि भनेर प्रशंसा गर्नुहोस्। ओ तपाईँले मलाई निको पार्नु, मेरो घाउहरू मेटिदिनु भयो। तपाईँले मलाई तपाईँको आत्माको शक्तिमा, आत्माको आराधनामा, आत्माको अगमबानीमा, आत्माको दान वरदानमा सार्नुभयो। Amen, amen, hallelujah, thank you Jesus. यहोवा परमेश्वर, तपाईँ कति भला हुनुहुन्छ, तपाईँको स्तुति होस्। सबै कुरा तपाईँको सामने हाजिर भएको छ। प्रभुलाई भन्नुहोस्, हे, हात उठाएर भन्नुहोस्, हे मेरो परमेश्वर, मेरा सबै विषयहरू तपाईँको स्वर्ग सिंहासनको सामने हाजिर भएका छन्। ओ प्रभु, म मेरो शरीर तपाईँमा हाजिर गर्छु, म मेरो प्राण तपाईँमा हाजिर गर्छु, मेरो आत्मा तपाईँको आत्मामा दिन्छु। यीशु, तपाईँलाई धन्यवाद भन्नुहोस्। हालेलुया। भन्नुहोस्, मेरो आत्मा, प्राण, शरीर तपाईँको सिंहासनमा हाजिर भएका छन्। म होइन, अब तपाईँ ममा बाँच्नुहुनेछ। हालेलुया। म होइन, तपाईँ ममा रहनुहुनेछ। तपाईँको योजना, तपाईँको इच्छा तपाईँले पुरा गर्नुहुनेछ। म घट्छु, तपाईँ बढ्नुहोस् प्रभु। हालेलुया। म तपाईँको आराधना गर्छु, म तपाईँलाई उछाल्दछु। तपाईँ कति भला परमेश्वर हुनुहुन्छ, तपाईँको नाउँको जय जयकार होस् भनेर प्रभुलाई धन्यवाद दिनुहोस्। Hallelujah, thank you Jesus, thank you Jesus.
धन्यवाद प्रभु।
ओ प्रभु कति महान हुनुहुन्छ।
गर्छु प्रभु तपाईँको
हालेलुया। आज त्यो सुर्खेतमा, आज त्यो मण्डलीमा, आज त्यो पास्टर अनि पास्टरनी अनि त्यो छोरा छोरीहरूमा यीशु, हालेलुया, तपाईँले आफ्नो अगुवाई गोठालो बनाएर अलग गर्नुभएको छ। ओ प्रभु, तपाईँले त्यो आत्मा दिनुहोस् गोठालाको, त्यो मन दिनुहोस्, त्यो हृदय दिनुहोस्। अनि भेडा बाख्राहरू अष्टपुष्ट बनाएर ओ याकुबलाई तपाईँले हो आशिष दिए जस्तो आशिष खोल्नुहुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु। जहाँ छुयो त्यहाँ आशिष हुन्छ। हालेलुया। प्रभु तपाईँको स्तुति होस्, तपाईँको नाउँको जय जयकार होस्। धन्यवाद। सारा महिमा तपाईँलाई आशिष माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन।
जय मसीह पास्टर बुवा।
जय मसीह। ल भन्नु हजुर।
प्रार्थना मलाई मेरो छोरालाई प्रार्थना गरेर मलाई पो त्यो उ भयो क्या पास्टर बुवा।
ए परमेश्वर, अनि परिवारलाई सबैलाई माया गर्नुहुन्छ नि त, कसलाई के पवित्र आत्मा उत्रेपछि सबैमा हो नि त। हालेलुया।
हजुर,
कस्तो भयो अहिले?
राम्रै भयो।
ल, अनि भाइ के छ, भाइले के गर्दैछ, खोइ के गर्, ल भन।
मलाई चाहिँ अघि नै तपाईँले प्रार्थना गर्नुमा चाहिँ कस्तो अगाडि फेसमा चाहिँ दुईचोटि उज्यालो आयो के।
आमेन, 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 हालेलुया। केटो तगडा हुँदैछ नि अहिले, होइन?
हजुर।
केटो लाउरे हुन्छ, यस्तो ज्योति, यस्तो आगो अनि यस्तो शक्तिमा चलाउनुहुन्छ। आउने दिन बहुत ख्याल गर्नु, डेन्जर डेन्जर छ प्रभुले।
हुन्छ पास्टर।
अनि पहिला त्यो के भन्छ गवाई बा अलिकति आशिष पाउन् मानिसहरूले।
हुन्छ पास्टर।
यहाँ अहिले हाम्रो यहाँ सुर्खेतबाट के भन्छ, सुर्खेत होइन के अरे बागलुङ, के अरे भाइ तपाईँहरू आएको ठाउँ बागलुङ, बागलुङबाट आउनुभएको छ। अब हेर्नुहोस् त 2 दिनको बाटो आउनुभएको छ। हालेलुया। ल ल अलिकति यता बसेर अलिकति सिधा, ल ल ल पर्खिनु है। Hallelujah, thank you Jesus, hallelujah. पर्खिनु है, धन्यवाद के साथ। हजुर सुनेछु पास्टर बुवा, भन्नु त।
हजुर, यो जिब्रोको नै घाउ, जिब्रोमा घाउ छ, जिब्रोमा घाउ छ के अरे। त्यसपछि तपाईँको अब यो सबै काम शैतान काम होला। अनि अस्ति नै यसले सपना देखेको तपाईँ
ए डक्टरले चाहिँ के भन्यो, त्यो डक्टरले चाहिँ के भन्यो भन्नुहुँदै थियो?
अब डक्टरले चाहिँ यहाँको दुई ठाउँमा चेक गराएको, अहिले लास्टमा डक्टरले चाहिँ मासुको चेक गर्नुपर्छ, नेपालमा लानु भनेको छ क्या डक्टरले।
ए
नेपालमा मासु उसले चाहिँ क्यान्सर हो कि भनेर चेक गर्नु भन्यो उसले। अब त्यो मासु चेक गर्नु भनेपछि हजुर, त्यसपछि यसले चाहिँ अलि अस्ति नै तपाईँलाई सपना देखेर के देखेछ भने यसले हजुर अनि मेरो श्रीमती यो चाहिँ भएको ठाउँमा एउटा त्यहाँ पोखरी जस्तो पानी रहेछ कि, तलाउ जस्तो निलो पानी। अनि तपाईँको चाहिँ हजुरलाई चाहिँ मैले सोध्दो रहेछु क्या पास्टर बुवा, तपाईँ तलाउभित्र हुनुहुन्न रहेछ तपाईँ, अनि मैले कति गहिरो छ भनेर तपाईँलाई सोद्धा तपाईँ जस्तोलाई 10जना डुबाउँछ, यति गहिरो छ भनेर हजुरले भन्नुहुन्न रहेछ अरे यसलाई मलाई। अनि त्यसपछि तपाईँले हामीले चाहिँ प्रार्थना गरिसकेपछि यसलाई चाहिँ मेरो छोरालाई चाहिँ अनि भोमिट भएर त्यो कपालको गुचुल्टा हुन्छ नि कपालको, अनि त्यस्तो कुराहरू निस्किरहेको निस्केर गयो भनेर भनिरहेको थियो। अनि त्यति बेला अलि ठिक हेर्दा ठिकै जस्तो भएको थियो। अनि त्यसपछि तपाईँको त्यो दुख्न त दुख्दैन, अलिकति घाउ छ त्यो अब ठिक भएको छैन। अनि अस्ति त्यो यहीँको जरेमा गएर चेक गर्दा डक्टरले हेऱ्यो, ए यो केही पनि होइन, साधारण हो, त्यस्तो क्यान्सर यताउति केही डर छैन, यो साधारण हो। अनि खुन चेक गर्नुभयो भने खुन त चेक गरे होइन सर भने, ब्लड चेक गराउनु भन्यो। त्यहाँ ब्लड चेक गरेपछि पछि यो इन्फेक्सन भएको हो, त्यस्तो केही समस्या छैन, डराउनु पर्दैन भन्यो। एक हप्ताको दबाई दियो अनि ल्याएर खायो। अनि आज चाहिँ अघि चाहिँ लगेर गएँ मैले, जाऊँ न त के भन्छ भनेर लगेर गएको, हेऱ्यो। अनि हेरिसकेपछि उसले भन्यो कि कति घाउ त घटेकै छैन, घटेको छैन, अब यो चाहिँ मासु काटेर चेक गर्नुपर्छ, नेपालमा फलाना फलाना हस्पिटलमा जानु भनेर लेखिदियो होइन, लेखिदियो। अनि पछि हामी घर फर्केर आयौँ। यसलाई चाहिँ अब यसले देखेको अब सपना अनुसार चाहिँ तपाईँ जस्तै र अब म अब उस्तै उस्तै पास्टरले त होइन, तपाईँ जस्तै अभिषेक भएको मान्छेहरूको चाहिँ प्रार्थनाको खाँचो भएको देखिरहेँ मैले।
ए त्यहाँ त्यसले त्यो कुराले ए टेन्सन नलिनु, येशूको नाममा त दुष्टले छली गर्नै पाउँदैन, त्यहाँ केही गर्नु पर्दैन।
हजुर हजुर हजुर
Hallelujah, thank you Jesus. परमेश्वरले त्यो सबै कुराहरूलाई रद्द गर्नुहुन्छ। आमेन, हालेलुया।
हजुर
स्वर्गमा विराजमान हुनुहुने सिंहासनमा राज गर्नुहुने परमेश्वर बाबा, म तपाईँलाई धन्यवाद भन्छु। मोबाइल अलिक सिधै राखिदिनु त, एकै ठाउँमा राख्नु त मोबाइल। अनि हालेलुया, thank you Jesus. अनि तपाईँले एउटा गिलासमा पानी, मोबाइल एक ठाउँमा राख्नु नचलाउनु, हुँडै टेक्नु पऱ्यो भरिसक। अनि एउटा गिलास पानी पनि उसले पिउने पानी राखिदिनु ल। Hallelujah, thank you Jesus. Video कलमा कस्तो रोगी बिमारीहरू चङ्गाइ हुँदैछन् अनि कस्तो कस्तो समस्या शैतानले आराधना गर्दा गर्दै आराधकहरूलाई लगाउँदैछ, सम्पूर्णमा जान्नको लागि पुरा भिडियो हेर्ने गर्नुहोस्। शैतानको डरदेखि नडराउनुहोस्, नभाग्नुहोस्, उपास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, अभिषेकी जनसँग जुट्नुहोस्। तपाईँको समस्याको समाधान हुन्छ। परमेश्वरले तपाईँलाई आनन्दमा बदलिदिनुहुन्छ। उस यीशु साह्रै भला परमेश्वर हुनुहुन्छ।
गर्नु होला है हजुरलाई यो बिजी हुनुहुन्थ्यो।
ए होइन, यहाँ म अहिले भर्खर खाना खाएर यसो यहाँ मोबाइल हेरेको, तपाईँले भोइस मेसेज पठाएको।
हजुर पठाएको थियो, अनि फेरि पनि पठाएको थिएँ। आज त तपाईँको हिजो हामीले प्रार्थना गऱ्यौँ, हजुरले प्रार्थना गरिदिनु भयो, यसले पनि पश्चाताप गर्यो। अनि तपाईँको 36 हिजो तपाईँले प्रार्थना गर्दै गर्दा भमिट आउला र यहाँ अट्किएको थियो उसको।
अनि त्यसपछि आज राति सपनामा चाहिँ मैले सर्प मारेँ होइन, एउटा सर्पलाई चाहिँ सिद्धाएँ आज। अनि त्यसपछि तपाईँको एउटा चाहिँ मेरो छोरी चर्चको त्यो अगुवा हो जवानको, अनि त्यो नानीले चाहिँ आज राति सपना देखेछ। अब हिजो बेलुका अब हजुरले प्रार्थना गरे पश्चात उनीहरू पनि आए यहाँ, हामीले सङ्गति गरिरहेछौँ चर्चमा अहिले बेलुका भर्खर। अनि त्यसपछि प्रार्थना गऱ्यौँ। अनि त्यसपछि उसले पनि सपनामा कहाँ हो, कुन ठाउँमा हो त्यो हाम्रो चर्चको जवानहरू अनि यो मेरो छोरा, मेरो श्रीमती, म, यो नानीहरू अनि रहेछौँ। त्यसपछि त्यहाँ चाहिँ एउटा चर्चमा चाहिँ तपाईँको दही, तपाईँको सेतो कपडा, हामीलाई चाहिँ सेतो पोसाक लगाइदियो अरे कुनै मान्छेले सेतो पोसाक लगाइदिएछ। अनि त्यो ठाउँमा अनि दही चाहिँ दही खाना चाहिँ दिएको थियो अरे हामीलाई। अनि त्यो दही बाँडिरहेको थियो नचिनेको मान्छेहरूले, हाम्रो चर्चको म लगायत यो मेरो छोरा, मेरो श्रीमती, यो जवानहरूले अनि दही खाँदै थियो अरे। त्यो दही बाँड्नेमा चाहिँ अनि मलाई पनि जिम्मा दिएको थियो अरे, म पनि त्यहाँ त्यो दही बाँड्दै थिएँ अरे। अनि मेरो चर्चको मान्छेहरूलाई यिनीहरूलाई मैले चाहिँ अनि दही चाहिँ अलिक टन्नै टन्नै खाऊ है, अलिक बेसरी खाऊ अनि भन्दो रहेछ अरे। अनि यस्तो देख्यो अङ्कल आज मैले भन्दै थिएँ त्यो नानीले, अनि त्यो राम्रो राम्रो हो अनि भने मैले। अनि मेरो छोराले आज चाहिँ 36 घन्टाको प्रार्थना लिएको छ, भोलि सङ्गति पछाडि तोड्ने भनेर बिहानदेखि आज साँझ पनि केही नखाएर आज धेरैचोटि प्रार्थना पनि गरेको छ पश्चाताप गरेर। अनि हामी पनि फास्टिङमा बसिरहेछौँ 36 घन्टाको। अनि मैले अघि उसको खै ड्याडी मलाई त सन्चो भए जस्तो भइरहेको छ एकदमै अनि भने यसो हेरेको आज त तपाईँको त्यो जस्तो घन्टा उठेको आज त धेरैको तपाईँको 75% गायब भइसकेको छ त्यो।
अमेन अमेन। त्यो कस्तो कस्तो अरे त्यो अड्केर आएन भन्नु त। हेर्दा त्यो भित्रको चाहिँ के देख्नु भयो अरे?
त्यो जिब्रोमा मैले यस्तो यसको घाउ चाहिँ जहाँ छ नि यस्तो काटे जस्तो होइन, चिरे जस्तो पनि छ। अनि चिरेको भन्दा उतापट्टि चाहिँ तपाईँको गाँठ छ कि गाँठ थियो, गाँठा जस्तो थियो। अनि तपाईँको चाहिँ त्यो डक्टरले चाहिँ अब क्लियर भन्नु पर्दाखेरि उसले चाहिँ नि अब पहिला इन्फेक्सन, पहिला चाहिँ डक्टरले अब अस्ति चाहिँ चेक गर्न गएको बेला के भनेको थियो भने हेरेर होइन यो त यो साधारण हो, क्यान्सर भए त निलो गाँठ हुन्छ, निलो घाउ हुन्छ, त्यस्तो केही डर मान्नु पर्दैन भन्यो होइन। त्यसपछि ब्लड चेक गर्नुभयो भने ब्लड चेक गरे होइन भने ब्लड चेक गराउँ त भने चेक गर्यो। अनि उसले पनि इन्फेक्सन भएको छालामा केही समस्या छैन, यो दबाई खानु अनि एक हप्तामा भेट्नु भन्यो होइन। हिजो गएपछि उसले चाहिँ अनि त्यो हेऱ्यो, घाउ हेऱ्यो, यो त कति घटेको छैन त, कति घटेको छैन, यो चाहिँ मासु काटेर चेक गर्नुपर्छ भनेपछि तपाईँको उसले चाहिँ क्यान्सरकै सम्भावना देखायो होइन। उसले अब क्यान्सरको लागि मासु काटेर चेक गर्नु भनेपछि क्यान्सरकै ऊ देखाएको। अनि मेरो छोरालाई मैले भन्ने कुरो भएन होइन, भन्ने कुरो भएन। त्यसपछि अब ऊ चाहिँ मसँग अब बाइकमा पछाडि बसेर आउँदै गर्दा ऊ चाहिँ पछाडि रोएर आँसु झऱ्यो भन्दै थियो होइन। मैले बाइकमा पनि यसलाई सम्झाएँ, मैले यसलाई सम्झाएँ क्या, अनि नडराउनु है, बिल्कुल डराउनु हुँदैन, किनभने हामीसँग परमेश्वर हुनुहुन्छ। अब प्रभुले चाहिँ यहाँ अब उसलाई पनि थाहा छ नि त, अब मेरै हातबाट तपाईँको क्यान्सर लागेको मान्छेलाई बचाउनु भएको छ होइन। तपाईँको उसलाई थाहा छ, तर पनि उसलाई डर लाग्यो होइन। अनि म पनि निराश भएँ होइन। अब म चाहिँ अरूको लागि प्रार्थना गर्ने मान्छे, अब मेरै अब जीवनमा यस्तो समस्या, अनि मलाई पनि अब कहिलेकाहीँ निराश गराउँछ नि त दुष्ट आत्माले होइन।
हो बराबर हो नि त, होइन हुन्छ नि त्यस्तो।
अनि हजुर त्यसपछि अनि मैले अनि हजुरलाई चाहिँ अनि यसको विश्वास बढोस् भनेर हजुरलाई चाहिँ अनि कल गरेको कि हिजो कल गरेको।
ए
अनि हिजो प्रार्थना गरिसकेपछि आज चाहिँ मैले अघि हेरेको हेर्नुहोस्, अनि त्यो त तपाईँको घाउ भएको ठाउँमा, त्यो चिरेको ठाउँमा, त्यो गान्ठा भएको ठाउँमा त घाउ सुकिसकेको छ, तपाईँको 75% भन्दा बढी निको भइसकेको देखेको मैले।
अमेन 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 अमेन। अनि त्यो बाबुलाई चाहिँ के अनुभव थाहा छ त? उसले भन्छ नि, बाबुले चाहिँ के अनुभव थाहा छ त?
यहाँ कुरा गर्नु न।
जय जय मसीह बाबु, जय मसीह भन्नु।
Yes pastor.
कुरा गर्नु कस्तो भयो अनि सिधा गरेर।
हिजो हजुरले प्रार्थना गरिसकेपछि चाहिँ अनि मलाई बमरा जस्तो भइरहेको थियो, यहाँसम्म आएर कस्तो रोक्या जस्तो औला जस्तो नि अड्किआयो जस्तो भएपछि अनि पछि हिजो त्यस्तै पछि अब राति अब प्रार्थना गरेपछि अब पछि फेरि राति 2 बजीतिर उठेर एकछिन 15-20 मिनट एकछिन प्रार्थना गरेँ, पछि फेरि सुतेँ। पछि बिहान उठेर पछि फेरि चर्चमा गएर अनि घुँडा टेकेर अनि रोएर पश्चाताप गरेँ। अनि 40 मिनट 40-45 मिनट रोएर प्रार्थना गरेँ। त्यसपछि प्रार्थना गरेर बाहिर आएको पछि थुक्दाखेरि चाहिँ दुईचोटि हल्का हल्का त्यो रगत जाममा जस्तो रगत आयो मुखबाट, अनि थुक्दाखेरि खगारमा। अनि त्यसपछि पछि एक्कासी बमेट आयो जस्तो पनि वाक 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 भयो, तर बमेट त आएन, तर वाक वाक मात्र भयो। त्यसपछि त्यो भयो। त्यसपछि अनि त्योभन्दा अगाडि फेरि मैले बिहान प्रार्थना गर्नुभन्दा अगाडि घाउ हेर्दा हिजो जस्तोको त्यस्तै थियो। अनि पछि मैले फेरि बिहान गएर पश्चाताप गरेपछि रोएर प्रार्थना गरेपछि पछि जब त्यो बमेट वाक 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 भयो, त्यसपछि पछि एकछिन पछि हेऱ्यो घाउ त धेरै पछि उत्तिकै घाउ घट्यो, नर्मल भयो। पछि मैले ड्याडीलाई पनि ड्याडी घाउ सन्चो भइसक्यो धेरै। अनि पछि अनि पास्टर बुवाले प्रार्थना गर्नु यस्तो यस्तो भयो भने त्यसपछि ड्याडी पनि हेर्नुभयो। त्यसपछि अनि हजुरलाई पछि प्रार्थना गर्नु पठाउनु भनेर पछि गरेको हजुरलाई।
ए अब चिन्ता नलिनु, त्यो एउटा चिन्ह हो कि
हजुर
परमेश्वरले बोलाउने मान्छेहरूलाई समस्या पनि आउँछ नि, बुझ्नुभयो नि?
हजुर हजुर
एउटा याद गर्नु हो, जिजस एकदम भयङ्कर अभिषेक अनि भयङ्कर योजना छ। त्यो योजनालाई चाहिँ मार्नलाई चाहिँ शैतानले चाहिँ ठुलो युक्ति गर्छ, कहिले पनि याद गर्नु।
हजुर
जस्तो मेरो बारेमा त्यस्तो थियो, अहिले म किन यस्तो स्टाइल हानिदिन्छु, अहिले भर्खर अहिले बिहान मैले लगाएको भिडियो अब बिहान लगाइदिन्छु। एउटा चितवनको मान्छेको हेर्नुहोस् त, 26-27 वर्षको विश्वासी अहिले खानालाई छैन क्या, बिचरा रुयो क्या त्यो दिदी। मैले अनि उसको बुढा ड्रग्स एडिक्ट भइसक्यो अहिले, हेर्नु त विश्वासीको हालत। अब आज मसँग बोल्दाखेरि शैतान यस्तो नराम्रो गरी बोल्यो कि डेन्जर बोलिरहेछ। अनि मैले बोलेरै हालिदिएको छु भिडियो, भोलि बिहान हालिदिन्छु हेर्नु है। अनि त्यो कुरोले के जान्दछ भन्दाखेरि, जब मेरो बोलाउट यस्तो थियो, म एकचोटि मलाई मार्नलाई धेरै प्लान गरेको रहेछ शैतानले, मलाई थाहा भएन, अहिले मलाई थाहा भयो, बुझ्नुभयो नि।
हुन्छ
अब त्यसले हरेक तरिकाले त्यो वास्तवमा केही पनि होइन, तर उसले चाहिँ के गरेको तपाईँलाई चिन्ता टेन्सन।
हजुर।
अब बोलाउटलाई अगाडि बढ्नुलाई बहुत गाह्रो छ बाबु, किन भन्दाखेरि हामीले अब्राहमलाई हेर्नु नि, उत्पत्ति 12मा अब्राहमलाई जो प्रतिज्ञा गरेको छ परमेश्वरले खुदै, 12:2 र 3 पढ्नुहोस् त के भनेको छ, अब्राहमलाई जस्तो कसैलाई पनि छैन। अनि बाइबलले के भन्छ, अब्राहम इसाक याकुबका परमेश्वर। अब्राहम जुन परिपक्व भए पछाडि इसाकमा आशिष आयो, याकुबमा। अनि आज प्रकाशको पुस्तकले पनि भनेको छ कि इजरायलको कुल 12 थोमा भएर रगत बगाएका 12 प्रेरित र स्वर्गदूत 12 र 12 ढोकाबाट चाहिँ मानिसहरू स्वर्ग जान्छन् भनेको छ। त्यो कारण के हो भनेपछि, मैले भन्नु खोजेको कारण के हो, अब्राहमलाई त्यत्रो प्रतिज्ञा गरेको खुदै प्रभु बोलेको, यहाँ सुन्नुहोस्, खुदै प्रभु बोलेको, तर अब्राहमले के गर्यो थाहा छ, आफूले आफैलाई डराएर के गर्यो थाहा छ, श्रीमती पनि अर्काको बेडमा सुत्न जाने पठाइदियो। 20मा गएर पढ्नुहोस् त, बुझ्नुभयो नि। अनि त्यो डर भनेको चाहिँ खतरा हो। अहिले यो कति मण्डलीमा यस्तो विश्वासीहरूलाई यो थाहा छैन र चाहिँ शैतानले चाहिँ आक्रमण गरिरहेछ कि। अब अर्को कुरो मोसासँग, अनि त्यसरी बुझ्नु। अर्को कुरो, जब जुन व्यक्तिलाई परमेश्वरले बोलाउनु भएको छ, अब कहिले नसम्झिनु, बाबुआमाले आराधना गरेको नराम्रो गरी गरेको आराधना पनि परमेश्वरले सन्तानमा चाहिँ अगमवक्ताको आत्मा हालिदिनुहुन्छ, सन्तानलाई चाहिँ सही भयङ्कर तरिकाले खडा गर्नुहुन्छ। कारण बुझ्नु त्यसरी। बाइबल बाबुआमाले जति नबुझे पनि आराधना त गरेको छ त। इजरायलीहरूले नबुझेर आराधना गर्दा पनि मोसालाई जन्म दिनु भएन र मोसालाई कस्तो आगोद्वारा बोल्नुभयो, बुझ्नु नि। प्रस्थानको पुस्तकमा गएर पढ्दाखेरि मोसालाई जब आगोद्वारा बोल्नुभयो, मोसाले विश्वास गरेन। जब मोसाको हातको सुकेको लौरो सर्प भयो, अनि फेरि त्यसको पुछार पक्रेर लौरो भएर उसको हातको गोठालोको लौरो भयो, त्यहाँदेखि मोसामा विश्वास बढ्यो। अब तपाईँलाई को दिमाग मन बुद्धि परमेश्वरलाई पुकारा कुन तरिकाको थियो, त्यो विश्वासलाई बढाउनको लागि त्यो एउटा केही कुराहरू परमेश्वरले पनि सताउन, मतलब त्यसलाई तपाईँलाई परिपक्व बनाउनलाई त्यो चिन्ह दिएको हुन्छ के, बुझ्नुहुन्छ।
मान्छेलाई परमेश्वरले के गर्नुहुन्छ, दह्रो बनाउनको लागि हरेक तरिकाले काम गर्नुहुन्छ। त्यो अब हामीलाई थाहा हुँदैन। अर्को कुरो, मान्छे चाहिँ खालि प्रार्थना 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 भन्छन्, तर कति कुराहरू चल्ने स्टाइलबाट पनि मानिसहरू चाहिँ कमजोरी हुन्छ नि त। हामी त अब शरीरमा छौँ। अनि त्यसले गर्दाखेरि तपाईँले कहिले चिन्ता नलिनु, त्यो मैले थाहा पाइसकेको छु, केही पनि होइन। अनि तपाईँले टेन्सन नलिनु, केवल प्रभुको नजिक जाने, सङ्गतिमा गर्ने, प्रभुलाई आफ्नो जीवन सुम्पिने, अनि परमेश्वरको जीवन आफूले ल्याउने र सजाउने, अनि प्रभुलाई चल्न दिने। अब तपाईँले जति पश्चाताप गर्नुभयो, प्रार्थना गर्नु, अब पश्चाताप नगर्नु। बाइबलले के भन्छ भन्दाखेरि तपाईँले पश्चाताप गर्ने जीवन होइन, तपाईँ चाहिँ अधिकारी जीवन हो। अब चाहिँ नयाँ करारको मण्डली कस्तो हो भने, पछि अब भेट भएपछि म केही कुराहरू मजाले सिकाइदिन्छु। अधिकारी तपाईँ त बाउ हो, तपाईँलाई जन्म दिने यो आमा बाउ भन्दा त यीशु त महान बाउ हो नि, बुझ्नु नि। त्यही भएर बाइबलले भन्छ नि, तिमीहरू मूर्ख भएर एउटा छोराले भोकले रोटी माग्यो भने तिमीहरूले ढुङ्गा दिन्छस्। कारण के हो भन्दाखेरि म त सर्वव्यापी परमेश्वर, म जस्तो को छ, त्यस्तो परमेश्वरको हामी सन्तान। बाबुआमा भनेको त हाम्रो शरीर हुन्जेल, पति पत्नी भनेको हाम्रो शरीर हुन्जेल। जब हामी आत्मामा जान्छौँ नि, अरे बाफ, राज्य गर्ने व्यक्ति बन्छौँ। अहिले मैले किन मलाई आनन्द छ, किन अब हिजो अनि तपाईँले हेर्नुहोस् त, अब कति ठुलो सेवकाई खुल्दैछ, पुरा सेवकाई भ्याइ नभ्याइ खुलेको छ, अनलाइनमा अफलाइनमा। किन भन्दाखेरि यीशुभित्र भएर। अब यीशु मसीहभित्र भएको मण्डलीले काम नगरे कसले गर्छ? यीशु नभएको क्रिस्चियनहरूमा काम हुँदैन। विश्वास भएर हुन्छ? कामै छैन। छोराछोरी जन्माएर हुन्छ? सन्तान बढाउँछु भनेर तपाईँको छोराछोरी जन्माउँछ, अनि नपुसक छ अथवा हिचडा छ भने के सन्तान जन्मिन्छ? जन्मिँदैन। त्यस्तै हो काम। विश्वासी जीवनबाट जब यीशुलाई विश्वास गर्छ, विश्वासी जीवन जिउन थाल्छ, त्यतिखेर तपाईँले काम गर्नुपर्छ। कसरी गर्नुपर्छ आउँदैन, तपाईँ मसँग जुट्नुहोस्, मेरो भिडियो हेर्नुहोस्, मसँग जुट्नुहोस्, म तपाईँलाई सिकाउँछु। वचन के हो? वचनले भन्छ, वचन दुई धारे तलवार हो। अगर तलवारले काट्दैन भने त्यो तलवारलाई ख्या परेको सम्झिनुहोस्, त्यसलाई फेरि आरन लगाउनुहोस्, त्यसलाई आगोको भट्टीमा हाल्नुहोस्, अनि रसनी लगाइदिनुहोस्, अनि त्यसलाई एकदम बनाउनुहोस् धारिलो। अगर त्यो पनि काम दिएन त्यसलाई फ्याँकिदिनुहोस्। त्यही भएर येशू क्रिस्टले भन्नुभयो, आउने दिनमा नाङ्लो म हुँ, गहुँ र गहुँ फसल मेरो हातमा हुन्छ, त्यो भुस एकतिर अनि दाना एकतिर हुन्छ। दाना भण्डारमा जान्छ, सजिन्छ, भुस आगोमा जान्छ र दन्किन्छ। अब तपाईँलाई म भन्छु, तपाईँ आगोमा दन्किने, कहिले नबुझ्ने आगोमा लुसिफरसँग दन्किने हो कि असल उद्धार जीवन यीशुबाट चम्किने हो? यीशु त ज्योति हुनुहुन्छ। यीशुले तपाईँलाई दुःख दिन क्रुसमा टाँगिनु भएको होइन। वचन तपाईँले भुलिराख्नु भएको छ, तपाईँलाई समस्या परिरहेछ। वचन तपाईँले भुलिराख्नु भएको छ, तपाईँलाई समस्या परिरहेछ। वचन तपाईँले भुलिराख्नु भएको छ, तपाईँलाई समस्या परिरहेछ। यीशुले समस्या दिन आउनुभएको होइन प्रिय मण्डली। यीशुले अनन्तको खुसी दिन आउनुभएको, अनन्तको उद्धार दिन आउनुभएको, सत्य परमेश्वरको सत्य जीवन प्रकट गर्न आउनुभएको। हालेलुया। यही भएर परमेश्वरको धार्मिकता, परमेश्वरको जिउँदो वचनलाई चिन्ने प्रयास गर्नुहोस्। हेर्नुहोस् यस्तो राम्रो ठाउँ। अनि आज तपाईँको सामने मैले जिउँदो जिउँदो मानिसहरूको गवाही लिएर आएको छु क्या। मरिसकेको मानिस, काम नलाग्ने मानिस, कष्टमा दुःखमा समस्यामा परेको मानिसको जिउँदो गवाही लिएर आएको छु। तपाईँलाई रोगले पक्रेर डक्टरको पास डर त्रास हालेर तपाईँको बोलाउटलाई बन्द गर्दैछ। येशू ख्रीष्टको नाउँमा म अगमवाणी गर्छु, तपाईँले भिडियो हेर्ने बित्तिकै मसँग जुट्नुहोस्, तपाईँको हिस्टोरी मेरो परमेश्वरले बदल्नुहुन्छ। त्यही भएर पत्रुस मन्दिरमा जाँदै थियो अनि लङ्गडोलाई देखेर भन्यो, मसँग तँलाई दिने केही छैन, तर म भित्र भएको यीशुलाई ले अनि त्यो खाटलाई फ्याँक अनि तँ उठ। बुझ्नुहोस्। त्यसले गर्दाखेरि यीशु ख्रीष्टलाई विश्वास गर्नु भनेको तपाईँको जीवनमा गल्ती होइन, उद्धार मुक्ति हो। हरेक हरेक किसिमको भिडियोहरू आउँदैछ, तपाईँले हेर्नुहुन्छ, बुझ्नुहुन्छ अनि विश्वासलाई दरिलो बनाउनुहुन्छ। मैले ग्यारेन्टीवाला सेवकाई गर्दैछु क्या, नो ग्यारेन्टीवाला सेवकाई म गर्दै गर्दिनँ। अगर ग्यारेन्टीवाला सेवकाई तपाईँको जीवनमा मैले ल्याउन सकिनँ भने म क्रिस्चियन होइन, म सेवक होइन, पास्टर होइन, अगमवक्ता होइन, प्रेरित होइन। ग्यारेन्टीवाला सेवकाई हुनुपर्छ। नयाँ मण्डली, नयाँ करार, नयाँ विश्वासी अनि नयाँ करारको मण्डली ग्यारेन्टीवाला। पुरानो करारको मण्डली अब त्यो होइन। नयाँ करारको मण्डली तलवार हो, नयाँ करारको मण्डली चट्टान हो, नयाँ करारको मण्डली तलवार हो, नयाँ करारको मण्डली आगो हो। हालेलुया, रासे के रे बे जिजस, हालेलुया। अब तपाईले भिडियो हेरेर साँच्चै नै आशिषित हुनुहुन्छ। त्यत्तिकै राम्रो सहर, त्यत्तिकै हाम्रो सहर, हाम्रो देश होइन। हाम्रो देशमा हाम्रा जातिहरूलाई प्रेम गर्नुहुन्छ येशूले। तपाईले युट्युबमा भिडियो हेर्नुहोस् त, च्यालेन्जको साथ मानिसहरूलाई दुःख कष्ट परेको छ अनि भिडियो कलमा छुटकारा भएर कति टाढाबाट मानिसहरू आउनुहुन्छ। किन? किनकि येशूमा मात्र उद्धार मुक्ति छ, जीवन छ। हालेलुया। भिडियो हेर्दाखेरि पुरा हेर्ने हुन्छ हुन्छ, सुरु गरिदिनु।
भयो पास्टर भाइ? येशू ख्रीष्ट नाममा सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ दानियल विक। अनि पछि म चाहिँ मेरो जिब्रोमा घाउ आएको थियो। अनि त्यसपछि अनि एकचोटि सुर्खेत औषधि गर्न गएँ, डक्टरले मासु काटेर चेक गर्नुपर्छ भनेर, त्यहाँ पनि सन्चो भएन। अनि त्यसपछि फेरि अनि यता जरे गएँ, जरे गएपछि डक्टरले पहिला सुरुमा चाहिँ केही छैन, केही हुन्न, अनि क्यान्सर स्यान्सर हुने लक्षण केही पनि होइन। अनि पछि औषधि दिएको छु, औषधिले काम गर्छ भन्यो। त्यसपछि घर आयौँ, त्यसपछि औषधि खाएर 7 दिनपछि फेरि गएको। अनि पछि डक्टरले भन्यो कि घाउ एउटा पनि नर्मल अलिकति पनि केही पनि ठिक भएको छैन, अब चाहिँ मासु काटेर फेरि चेक गर्नुपर्छ, क्यान्सर चेक गर्नुपर्छ डक्टर त्यस्तो भनिसकेपछि चाहिँ अनि घर आउँदै गर्दा
अलि मोबाइल नजिक भएर 2 मिनट अलिकति मोबाइलको यसरी नजिक भएर, आफू मोबाइलको नजिक भएर अलिकति ल ल हुन्छ हुन्छ।
अनि त्यसपछि डक्टरले मासु काटेर चेक गर्नुपर्छ भनेपछि त्यसपछि घर फर्किँदै गर्दा बाइकमा चाहिँ रोएर परमेश्वरसँग पश्चाताप गरेँ, प्रभु मैले विगतमा गरेका सबै पापहरू अनि मलाई क्षमा गर्नुहोस्, अनि पछि अबदेखि उसो म कहिल्यै केही गर्ने छैन भनेपछि अनि जीवनमा निराशा आयो। त्यसपछि घर आइसकेपछि चाहिँ पछि अनि पछि ड्याडी मम्मीले प्रार्थना गरिदिनु भयो। अनि त्यसपछि अनि पछि तपाईँले हाम्रो पास्टरले प्रार्थना गरिदिनु भयो। त्यसपछि चाहिँ भोलि बिहानपल्टबाट चाहिँ घाउ चाहिँ पुरै अनि पछि ठुलो थियो जिब्रोमा घाउ, अनि त्यो घाउ चाहिँ पुरै एकदम नर्मल पुरै ठिक भयो, अहिले ठिक भइरहेको छ। अनि परमेश्वरले छ।
आमेन आमेन, हालेलुया। परमेश्वर कति भला हुनुहुन्छ। उहाँ भाइ सुर्खेतबाट हुनुहुन्छ अनि एउटा लिडरमा पनि, एउटा युथमा पनि एउटा सेवकाई सम्हालिराख्नु भएको एउटा असल जवान हुनुहुन्छ। पढाइ छ उहाँको अनि उहाँ सुर्खेतमा उहाँहरूको खुदको सेवकाई छ। अनि विशेष गरी शैतानले उदास अनि निराश आउँछ गर्दै जाँदाखेरि, त्यही भएर एक आपसमा सेवकाईको जरुरत पर्छ। हामी एक आपसमा मिलेर सेवकाईमा हामीले ध्यान दियौँ भने परमेश्वरले साँच्चै नै हामीलाई आत्मामा, प्राणमा, शरीरमा उन्नति दिनुहुन्छ, आशिषमा लानुहुन्छ। अनि म तपाईँहरूलाई आज यो के भन्छ प्रोफेट गंगा प्रसाद आचार्य युट्युब मार्फत म प्रार्थना गरिदिने गंगा प्रसाद आचार्य उहाँको लागि म गवाई भन्छु। उहाँ आज सुर्खेतबाट खुसी हुनुहुन्छ, कारण उहाँलाई उदास बनाइदिएको थियो। वास्तवमा केही पनि होइन, अझै जिब्रो काटेर टेस्ट गर्नुपर्छ भनेको थियो, तर पनि केही पनि होइन, ख्रिस्टको सामने केही पनि होइन। किनकि मुर्दालाई बचाउने, अन्धोले आँखा देख्ने, लङ्गडो चलाउने, हड्डीहरू जीवित बनाउने यहोवा परमेश्वर हुनुहुन्छ, जसको नाम हामीले पाएको छौँ अनि जसको नाममा हामी खडा भएर जिउँदो आराधना गर्छौँ। उहाँले चाहनुभयो भने हिमाललाई, पहाडलाई तराई बनाउनुहुन्छ, तराईलाई हिमाल र पहाड बनाउनुहुन्छ। उहाँले चाहनुभयो भने पृथ्वीलाई समतल्ल बनाइदिनुहुन्छ। उहाँको वचन जिउँदो छ। अनि आज उहाँ जब हामी जुटिराखेको छौँ सेवकाईमा, उहाँ सुर्खेतमा म जाँदैछु, सुर्खेत बागलुङ। हालेलुया। तपाईले जान्नुपर्ने कुराहरू वचनले के भन्छ तपाईँ कुरा गर्न सक्नुहुन्छ? वचन के हो? परमेश्वर को हो? परमेश्वरले अब्राहमलाई के भन्नुभयो? प्रभु यीशु ख्रीष्टले अब्राहमलाई यस्तो गरी भन्नुभयो, काम अनि विश्वास, विश्वास अनि काम। तपाईले विश्वास गर्नुहुन्छ, काम गर्नुपर्छ। परमेश्वरको काम गर्न तपाईँ एकदम असल व्यक्ति बन्ने कोसिस गर्नुहोस्। अर्को कुरो म तपाईँलाई भन्छु यो भिडियो मार्फत, यीशु ख्रीष्ट यस संसारमा आएर के भन्नुभयो हेर्नुहोस् त। म तपाईँलाई यो ठाउँ सुन्दर देखाउँदै देखाउँदै कुरा गर्न मन लाग्यो। अनि यीशु ख्रीष्टले यो संसारमा आएर के भन्नुभयो तपाईँलाई थाहा छ? यीशु क्रिस्टले भन्नुभयो, यीशु, यो एकदम राम्रो चिया बगान है यो दार्जिलिङको, हेर्नुहोस् है। अनि यीशु क्रिस्टले यो संसारमा आएर के भन्नुभयो? मेरो पिताले काम गरिराख्नु भएको छ, म पनि काम गर्छु। अब हेर्नुहोस् है, म तपाईँलाई भन्छु, यीशु क्रिस्टले के भन्नुभयो? मेरो पिताले काम गरिराख्नु भएको छ, म पनि काम गर्छु। अब तपाईँसँग यीशु आउनु भएको छ भने तपाईँ विश्वास गर्नुहुन्छ, ग्रहण गर्नुभयो, अनि तपाईँले बत्तिसमा लिनुभयो, प्रभुलाई विश्वास गरेर प्रभुलाई पछ्याउनु भयो। तर तपाईँले काम गर्नुभएको छैन प्रभुको भने तपाईँको विश्वास कसरी दरिलो हुन्छ? तपाईँले कसरी स्वर्ग जान पाउनुहुन्छ? काम गरेर तपाईँले मिहिनेत नगरी फल केले दिन्छ? बाइबलले के भन्छ अर्को भागमा, जुन रुखमा फल छैन त्यो रुखको सम्मानै छैन, इज्जतै छैन। अनि फल फलाउने रुखलाई मान्यता गरेको छ यीशु ख्रीष्टले यो संसारमा। अर्को कुरो तपाईँले यसरी बुझ्नुपर्छ, अब प्रोफेट गंगा प्रसाद आचार्यसँग जुट्नु भनेको नि, अब हेर्नुहोस् है, जुट्नु भनेको नि असल यीशु ख्रीष्टलाई ल्याउनु हो। अब हेर्नुहोस् त, कुन बिमारले समस्या पार्छ तपाईँलाई? तपाईँले डक्टरको पास पैसा फ्याँक्न एकदम हट के भन्छ तन्दुरुस्त हुनुहुन्छ, तपाईँको खुन बेच्नुहुन्छ, किडनी बेच्नुहुन्छ, धन सम्पत्ति पैसा सारा कुरा बेच्नुहुन्छ। छोरा बचाउन बाउले बेच्छ, बाउलाई बचाउन छोराले बेच्छ, बुढीलाई बचाउन बुढाले, बुढाले बचाउन बुढीलाई, सबैको समस्या छ। तर म तपाईँलाई आज एउटा भन्छु, यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस्, केही बेच्नु पर्दैन। मसँग जुट्नुहोस्, तपाईँलाई म यो भिडियोबाट, अनि भिडियो हेर्नुहोस् त, आज क्यान्सरको देखा परेको रोग बिमार गइसक्यो, डर हालिदियो शैतानले, जिब्रो काट्नुपर्छ भन्यो। हेर्नुहोस् त, पास्टर बुवाको पहिलाको भिडियो हेर्नुहोस्, अनि त्यहाँदेखिको भिडियो हेर्नुहोस्, अनि भाइको भिडियो हेर्नुहोस्, अनि गवाई सुन्नुहोस्।
आएको थिएँ। आज त तपाईँको हिजो हामीले प्रार्थना गऱ्यौँ, हजुरले प्रार्थना गरिदिनु भयो, यसले पनि पश्चाताप गर्यो। अनि तपाईँको 36 हिजो तपाईँले प्रार्थना गर्दै गर्दा बमेट आउला र यहाँ अट्किएको थियो उसको। अनि त्यसपछि आज राति सपनामा चाहिँ मैले सर्प मारेँ होइन,